यसबाट तलको पानी माथि ल्याएर मान्छेले खाँदा, खेत सिँचाइ गर्दा बर्बाद हुन्छ भन्ने जुन भाष्य छ गलत हो। त्यसलाई फेरि रिचार्ज सिस्टमबाट माथि सतह ल्याउन सकिन्छ। डिप बोरिङ होइन, चापाकलबाट प्रशस्त पानी आउने गरी 5 फिट खन्दाखेरि पानी आउने गरी त्यस ढङ्गले मधेसको सिँचाइको जल सतहलाई, भूमिगत जल सतहलाई माथि ल्याउने काम गरिन्छ। त्यसै अन्तर्गत यहाँ हामीले महाकालीबाट 28 क्युमेक्स पानी कञ्चनपुरका लागि ल्याउने भनेका छौँ र कैलालीको केही भेग पश्चिमी भेगका लागि, चाँदनी दोधाराका लागि 10 क्युमेक्स पानी शारदा नहरबाट लिने भनेका छौँ। त्यसो भएर हाम्रो ध्यान हरेक क्षेत्रमा गएको छ, जानेछ र म साथीहरूसँग आज खुसियाली व्यक्त गर्न चाहन्छु कि हामी यी कार्यहरू गर्न सफलतापूर्वक अगाडि बढिरहेका छौँ, आयोजनाहरू सुरु गरिरहेका छौँ, कति अगाडि बढाइरहेका छौँ, कति पुरा गरिरहेका छौँ, कति शिलान्यास गरिरहेका छौँ, कति पुरा गरेर उद्घाटन गरिरहेका छौँ। आज त्यस्तै एउटा कार्यक्रमको उद्घाटन यहाँ भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई यसका निम्ति बधाई भन्न चाहन्छु। हिजो बेलुका मात्रै क्याबिनेटले विश्व ब्याङ्कसँग यस कार्यक्रमको तेस्रो चरणका लागि ऋण लिने भनेर स्वीकृत गरेको छ। हामीसँग पैसा अहिले छैन, त्यसकारण 0.2% ब्याजमा लिने गरी, यस्तै ब्याज होला, त्यसमा लिने गरी हामीले हिजो बेलुका मात्रै क्याबिनेटबाट फैसला गरेका छौँ। त्यसकारण म यत्तिकै भनिराखेका छैन, पैसाको जो गरेर तपाईँहरूका बिचमा आएको छु। तेस्रो चरणको अगाडि बढ्छ, 38,000 हेक्टर जमिनमा सिँचाइ पुर्याइनेछ। यही सन्देश यहाँहरूलाई दिन चाहन्छु। यहाँहरूसँग भेट भयो, धेरै खुसी लाग्यो।